नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। फरक मुद्दा लिएर अगाडि बढेको राप्रपा यति बेला आन्तरिक राजनीतिमा रुमलिएको छ। अझ भनौँ भने आन्तरिक गुट र नेताहरू बीचको कटुता यसरी छताछुल्ल भएको छ कि त्यो युवा सङ्गठनको अधिवेशनका क्रममा हात हालाहालको अवस्थामा परिवर्तित भएको छ र सिङ्गो मुलुकको राजनीति परिवर्तन गर्न हिँडेको राप्रपा यसरी आन्तरिक कटुतामा, आन्तरिक वैमनस्यतामा रुमलिरहँदा अब राप्रपाले आफूले उठाएका एजेन्डा कसरी बोक्ला अनि यसलाई कसरी गन्तव्यसम्म पुर्याउला भन्ने आम कार्यकर्ताहरूको चासो र चिन्ता बढिरहेको छ। यही सन्दर्भमा राप्रपाले बोकेका एजेन्डा, राप्रपाभित्र देखेका पछिल्ला असन्तुष्टि र नेतृत्वले अभिभावकीय भूमिका निर्वाह गर्न सकेन, विमति राख्नेहरूलाई छानी छानी कारवाही गर्यो भन्ने असन्तुष्ट पक्षहरूको गुनासो, यिनै विषयमा केन्द्रित रहेर आज म राप्रपाका एकजना नेता जो बागमती प्रदेश संसदका लागि काठमाडौँको क्षेत्र नम्बर 5 को 1बाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ राजेन्द्र प्रजापति, उहाँसँग रहेर संवाद गर्दैछु। नमस्कार मान्यज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हजुर, राप्रपा तपाईँहरू फरक एजेन्डा, अब यी दलहरूबाट काम नहुने भयो, यी नेतृत्वहरूबाट नागरिकले दुःख पाए, अब नागरिकहरूलाई सुख दिन्छौँ र देशलाई पनि निकास दिन्छौँ हामी, र हामी त्यस्तो शक्ति हौँ जसले मात्रै अब मुलुकको मुहार फेर्न सक्छ भनेर तपाईँहरू हिँडेको दल, अझ भन्नु भने आफूलाई वैकल्पिक शक्ति पनि भन्नुहुन्छ, तर त्यो दल त यस्तो अवस्थामा एकजुट हुनुपर्ने, सामूहिक एकताले बलियो बन्नुपर्ने बेलामा दलभित्र त हात हालाहाल कुटाकुट भएका दृश्यहरू टेलिभिजनमा कार्यकर्ताले देख्न थालेका छन्, हेर्नु परेको छ। यो अवस्थामा राप्रपा पुगिसके पछाडि अब राप्रपाको भविष्य के होला?
हजुरको यो क्वेसनको जवाफ मैले दिन खोजी पनि रहेको थिएँ। यो एकदम सान्दर्भिक क्वेसन। अब अस्ति मात्र 28 गतेको यो राष्ट्रिय प्रजातन्त्र पार्टीको युवा सङ्गठन यो जिल्ला कमिटीको अधिवेशनमा भएको घटना हो।
युवा सङ्गठनको अधिवेशन
स्पष्टमा भन्ने हो भने कुनै पनि पार्टीमा, संसारको कुनै पनि पार्टीमा पक्ष विपक्ष हुन्छ। आफ्नो सिद्धान्त बोक्ने, सबै एउटै सिद्धान्तमा बाँधे तापनि आफ्नो विश्वास विमति रहन सक्छ।
त मत विमति रहन सक्छ, विमति रहन सक्छ।
व्यक्तिगत रूपमा या सैद्धान्तिक रूपमा या कसैको व्यवहारको रूपमा विमति रहन सक्छ। त्यही सिलसिलामा विमति रहँदा रहँदै पनि एउटै सिद्धान्त बोकेको छ, एउटै घरमा एउटै परिवारमा बस्छ भने त्यो विमतिलाई चाहिँ परिवारभित्रै सुल्झाउनु पर्छ भन्ने हाम्रो सोच हो। तर कहीँ कतै हाम्रा विद्वान नेताहरूले यो गरेको देखिएन।
विद्वान भनेको डाक्टर उपाधि भएका धेरै हुनुहुन्छ त्यहाँ त।
अब डाक्टरहरू धेरै हुनुहुन्छ, उहाँहरू विद्वान हुनुहुन्छ, राष्ट्रका एउटा गहना पनि हुनुहुन्छ। तर उहाँहरूले चाहिँ पार्टीको लागि जुन तरिकाले पार्टीलाई एउटा मलजल दिएर हुर्काउने र पार्टीलाई सबभन्दा अब्बल रूपमा उभ्याउने, अझ भन्ने नै हो भने पार्टीलाई नेपालकै सबभन्दा ठुलो पार्टी बनाउने जुन लक्ष्य लिएर हामी बढिरहेको छौँ, त्यो कुरामा उहाँहरू आफैले अवरोध गर्नुभएको जस्तो लाग्छ। तर उहाँहरू भनेको हाम्रो राष्ट्रको लागि मात्र होइन, पार्टीको पनि गहना हो। उहाँहरूले एउटा सत्य इच्छा र सही निर्णय गर्ने हो भने राप्रपा सबभन्दा ठुलो दल बन्छ भन्ने कुरामा कुनै पनि विमति छैन। तर उहाँहरूले किन यस्तो गर्दै हुनुहुन्छ, के कारण गर्दै हुनुहुन्छ, त्यो चाहिँ उहाँहरूलाई सोध्नु पर्ला। जस्तै हाम्रो नवराज सुवेदीको विषयमै कुरा गरौँ। नवराज सुवेदीले बाँसमै म पार्टीको साधारण सदस्य समेत रहेन भनेर जुन कुरा भन्दै गर्दा अब त्यसको त प्रत्यक्ष के भन्छ, म आफै छु, मेरै अगाडि भन्नुभएको यो कुरा त होइन।
त्यो त टेलिभिजनमै देखिएको सुनिएको कुरा हो।
त्यसैले मैले के भन्न खोजेको भने जुन मान्छेले मैले पार्टीको सदस्य रहेन, अब म पार्टी छोड्छु भन्दा भन्दै त्यो मान्छेलाई बोकेर फेरि निर्वाचन आयोगमा धाउनु, निर्वाचन आयोगमा निवेदन दिनु, त्योभन्दा लाजमर्दो कुरा के पनि होइन।
परित्याग गरिसकेको
हाम्रो अब वरिष्ठ नेताहरूले किन यस्तो गर्दैछन् त्यो चाहिँ अचम्म लाग्छ म आफैलाई। म त एउटा सानो नेता हो पार्टीको, म
जनताले जिताएको नेता त हो नि फेरि।
जनताले जिताएको जनताको नेता त अवश्य हो, तर अब पार्टीभित्र चाहिँ अलि सानै नेता हो। तर पनि एउटा कुरो पार्टीमा बसेर मैले कर्म गरेँ, पार्टीले मलाई एउटा माननीय पद जस्तोमा एउटा स्थापित गर्यो, त्यसैले मैले पार्टीलाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ। तर त्यो सम्मान गर्दा गर्दै पनि जुन यी तत्त्वहरू छन्, तत्त्वै भनेर रुचाउँछु म, यी तत्त्वहरूले चाहिँ पार्टीलाई कहीँ कतै उँभो लगाउला देला जस्तो मलाई लाग्दैन। तर एउटा कुरा फेरि एउटा कुरा म के भन्न चाहन्छु भने संविधानले चाहिँ एउटा के व्यवस्था गरिदिएको छ भने 40%को, कृष्णजी हजुरलाई पनि थाहा होला यो 40% विषयमा उहाँहरू पार्टी फुटाउन सक्नुहुन्न, किनभने उहाँहरूले 40% पुऱ्याउन सक्नुहुन्न।
हो, पार्टी फुटाउने विषयमा
मैले यो मत राख्नुपर्छ,
भनेको उहाँहरूको गतिविधि भनेको राप्रपालाई फुटाउने नै हो, तपाईँहरूको बुझाइ त्यही हो।
फुटाउने नै हो, मेरो बुझाइ चाहिँ त्यही हो, 100%
तर मैले धवल शमशेरलाई पनि सोधेँ, उहाँको बुझाइ चाहिँ के छ भने हामीलाई पार्टी फुटाउनु छैन, हामीले त पार्टी झन् बलियो बनाउनु छ, तर अभिभावकीय भूमिका निर्वाह गर्ने अध्यक्ष जो हुनुहुन्छ उहाँले चाहिँ फरक मत राखेकै भरमा, उहाँका कुरामा विमत राखेकै भरमा छानी छानी कारवाही गरिसके पछाडि अभिभावकले नसुने पछाडि हामीले संवैधानिक निकाय आयोग गुहार्नु पर्यो, यो हाम्रो बाध्यता हो। यो कुरा अध्यक्षले पहिल्यै समाधान गरिदिएको थियो भने हामी न आयोग जानु पर्थ्यो न यो कुरा बाहिर आउँथ्यो, भित्रै मिल्ने कुरालाई अध्यक्षले चाहिँ अनदेखा गर्नुभयो भन्नुहुन्छ उहाँ चाहिँ।
मैले यो कुरा अचम्म लाग्छ। हेर्नुहोस् है, पार्टी अध्यक्ष भनेको हाम्रो गार्जेन, हाम्रो पिता बराबर पार्टीको, उहाँले कुन कुरामा अनदेखा गर्यो, कुन कुरामा उहाँलाई डोमिनेट गर्यो, मलाई त कुनै कुरा पनि अनदेखा र डोमिनेट गर्यो जस्तो लाग्दैन। किन लाग्दैन भने कति कुराहरू उहाँको दायित्व पार्टीलाई संरक्षण गर्ने, पार्टीलाई सबल बनाउने, पार्टीलाई सक्षम बनाउने, पार्टीलाई अब्बल बनाउने भनेको उहाँको दायित्व हो, उहाँको कर्तव्य पनि हो। जब पार्टीमा तपाईँको प्रहार हुँदै गर्दा पार्टीमै तपाईँको भोलि पार्टी नै बिग्रिने तरिकाले आफ्नै पार्टीभित्रका मान्छेहरूले तपाईँको विष वमन गर्दै जाँदा त्यो विषयमा उहाँ चुप्लारै बस्दा त उहाँ हाम्रो प्यारेन्ट्स पनि रहेन, अध्यक्ष पनि रहेन। उहाँले यी विष वमन गर्ने तत्त्वलाई त हटाउनै पर्छ। उहाँले के पनि होइन।
भनेको अति भइसके पछाडि अध्यक्षले त्यो काम गर्नुभयो।
तपाईँ हेर्न सक्नुहुन्छ फेसबुकमा, म नामै दिन्छु समथिङ के अस्ति हाम्रो पार्टी अध्यक्ष यानि कि हाम्रो माननीय राजेन्द्र लिङ्देनको पिए 17 कटायतले कसलाई हेलमेटले हान्यो रे भन्ने एउटा समाचार तपाईँले पनि सुन्नुभयो होला।
त्यो भिडियो जतासुकै छरपष्ट भएको छ।
तपाईँले त्यो समथिङ नाम मैले कस्तो बिर्सेँ, यहाँ आएर मैले नाम बिर्सेँ, सरी है।
ठिक छ, तपाईँहरूले कुनै बेला प्रदेशको चाहिँ उम्मेदवार पनि बनाएको रहेछ।
त्यो उम्मेदवार उहाँको फेसबुक तपाईँले हेर्नुहोस् त, उहाँले कहीँ कतै तपाईँको कहिले पार्टीलाई भलो हुने काम गर्नुभएको छ? त्यस्तो मान्छेलाई बोकेरै हिँड्छन् हाम्रा यी नेतृत्ववर्गले, अनि राजेन्द्र लिङ्देनलाई गाली गर्न सुहाउँछ। यो त
त्यसो हो भने यो जो तपाईँहरू त एउटा ठुलो भीमकाय मुद्दा बोकेर एउटा अप्ठ्यारो बाटो हिँडिरहेको दल हो नि, तपाईँहरूको एजेन्डा हेर्ने हो भने त होइन।
हजुर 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 हजुर,
त्यस्तो अप्ठ्यारो यात्रा गरिरहेको दलभित्रको नेतालाई, दलको नेतालाई आफ्नै नेताले यति अप्ठ्यारो चाहिँ किन पारिराखेका होलान्, कसको निर्देशनमा पारिराखेका होलान्, के हो बुझाइ तपाईँहरूको?
मलाई त जहाँसम्म लाग्छ यो हाम्रो राजनीतिक पृष्ठभूमिमा, हाम्रो राष्ट्रिय राजनीतिमा यो वैदेशिक को हात छ भन्ने गर्छ नि। अब मेरो व्यक्तिगत विचार हो यो, फेरि मलाई पनि अब यसमा चाहिँ वैदेशिक हात त होइन, तर बाहिर तत्त्वको चाहिँ हात छ जस्तो मलाई पनि लाग्छ।
भनेको बाहिरी तत्त्वमा उपयोग भए तपाईँकै नेताहरू उपयोग भए
मलाई चाहिँ त्यस्तो लाग्छ, मेरो एउटा आत्मविचारले चाहिँ त्यस्तो लाग्छ।
बुझाइमा तपाईँ त्यो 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 लाग्छ। अब यो जुन हिसाबको तिक्तता देखियो, यो तिक्तता हात हरासम्म आइसकेको छ। अब यसलाई समाधान कसरी गर्ने, नेतृत्वले के सोचिराखेको छ, तपाईँले के सुझाव दिनुहुन्छ?
सुझाव भनेको के हो भने अब पार्टी हामी अधिवेशनमा जाँदैछौँ। अब किनभने पार्टीलाई सबल सक्षम बनाउने र सही नेतृत्वलाई चयन गर्ने भनेको अधिवेशनबाटै हो। अधिवेशनलाई उहाँहरूले मद्दत गर्ने हो भने एक वर्षभित्र अधिवेशन भयो, राष्ट्रिय अधिवेशन पनि तपाईँ कम्प्लिट हुन्छ। अब उहाँले यो अधिवेशनलाई किन किन तपाईँको रोक्न चाहिरहेको छ, अधिवेशन गर्न दिन चाहनु भएको छैन उहाँहरूले। विभिन्न बहाना बनाउने, विभिन्न तपाईँको लडाइँ गर्ने अनि असामाजिक तत्त्वहरूलाई फिल्डमा उतार्ने। अझ स्पष्टमा भन्ने हो भने त पार्टीसँग संलग्नै नभएको व्यक्तिहरूलाई अगाडि बढाउने र अनि पार्टीको मान्छेहरूलाई क्षति पुर्याउने, पार्टीका कार्यकर्तालाई क्षति पुर्याउने कार्य यिनीहरूले जुन तरिकाले गरिरहेको छ त्यो भनेको आफै पनि लज्जास्पद कुरा हो। त्यसैले म के भन्छु भने उहाँहरूलाई जुन बाहिरी तत्त्वले चलाइरहेको छ त्यो तत्त्व आफै पनि कति सक्षम छ भन्ने कुरा उहाँले बुझिदिनु पर्ने हो। राष्ट्रको अवस्था दयनीय छ, जनताहरू आहार छन्। हेर्नुहोस्, अब अहिले भर्खरै सुन्दैछु फेरि 5.5 अरब 25 करोड, 5 खरब 25 अरब कतिको फेरि ऋण लियो अरे भन्ने सुन्नमा आइरहेको छ। लगभग 32 अरब खरब पुगिसक्यो राष्ट्रको लोन। भन्न खोजेको एकजनाको टाउकोमा तपाईँको 1 लाख जान्छ,
पुगिसक्यो।
देश त डुबाइसक्यो, सिधाइसक्यो। अनि यी तत्त्वहरूसँग लड्नु छ। जनताहरू अहिले यी तत्त्वहरूसँग त्रसित छन्, घृणित छन्। यी तत्त्वहरूलाई त घृणा गरिरहेका छन् जनताहरूले। त्यो घृणाको फाइदा हामीले उठाउनु पर्ने हो वास्तवमा भन्ने हो भने, तर त्यो हामीले उठाउन किन सकिरहेको छैन भने यी तत्त्वहरूबाटै सञ्चालित छ जस्तो लाग्छ यी पक्षहरू। त्यो कारण नै होला जस्तो लाग्छ। हामीले राप्रपालाई
अब त्यही त तपाईँले भन्नुभयो अब अधिवेशन बरु एक वर्षभित्रमा सकेर भए पनि यो विमतिलाई हल गर्नुपर्छ भनिरहँदाखेरि अब यो जुन किसिमका मुठभेडहरू हुन थालेका छन् यसले पालिकाको अधिवेशन कसरी होला, जिल्लाको अधिवेशन कसरी होला, अन्य भातृ सङ्गठनको अधिवेशन गर्ने तयारीमा हुनुहुन्छ, त्यो युवा सङ्गठनको अधिवेशन त रोकिनै सक्यो काठमाडौँको, अब अधिवेशन नै पो नहोला जस्तो देखिन्छ त।
होइन, यो एक पक्षले चाहिँ अधिवेशन गराउन नखोजेकै हो। म त्यही भन्छु, उहाँहरूले पार्टीलाई माया गर्नुहुन्छ भने उहाँहरूले सधैँ नारा लाउनुहुन्छ, मेरो यति 20 वर्ष भयो, 30 वर्ष, 35 वर्ष भयो मैले पार्टीमा सेवा गरेको, तर मलाई अवहेलना गर्यो, मलाई नकार्यो, मलाई सानो देखायो। जुन तरिकाले उहाँले आफ्नो व्यवहार प्रस्तुत गर्नुहुन्छ नि, वास्तवमा पार्टी भनेको यस्तो चिज हो कि जहाँ जो मान्छेले परिश्रम गर्छ, दुःख गर्छ, मेहनत गर्छ, पार्टीलाई सबल र सक्षम बनाउनलाई ठुलो भूमिका खेल्छ, त्यो मान्छे कहिले पनि तल पर्दैन। तर उहाँहरू कस्तो भने पार्टीको विषयमा मेहनत पनि नगर्ने, अनि कहाँबाट दुई चार पैसा फाइदा हुन्छ त्यो आँ गरेर बस्ने, अनि त्यो 2-4 हजार कोही यस्तै लठेटहरू, यस्तै असामाजिक तत्त्वहरूलाई बाँध्दा फाइदा हुन्छ कि भन्ने व्यवहार गर्ने र उहाँहरूलाई पैसा दिएर आफ्नो पछि लगाउने यी क्रियाकलापले गर्दा पनि पार्टी माथि आउन सकेको छैन जस्तो मलाई लाग्छ। तसर्थ अब
अब सुन्नुहोस् न, हेर्नुहोस् न, मानिसहरू, आम मान्छेहरू, अहिलेका मूलधारका भनिएका कङ्ग्रेस, एमाले, माओवादी लगायत जो 46 साल यता सत्तामै वरिपरि छन्, तपाईँकै दल पनि कहिले सत्तामा रह्यो कहिले बाहिर रह्यो, यी दलहरू यी नेताहरूबाट चाहिँ आक्रान्त भएका छन्, वितृष्णामा चाहिँ छन्, निराशा छन्। अब त्यो चाहिँ नेतृत्वको व्यवहार देखेर अनि तपाईँहरू चाहिँ होइन हामी यिनीहरूभन्दा फरक छौँ, हामी यिनीहरूभन्दा फरक बाटोबाट हिँडेर नेपाली जनताको दुःखलाई समाधान गर्छौँ भनेर आउने दलका नेताहरूले पनि त्यस्तै व्यवहार देखाइसके पछाडि त नेपाली जनताले कसरी विश्वास गर्ने? यो जुन रमिता देखिराखेका छन् यसले त राप्रपालाई त राम्रो त गरिराखेका छैन।
कृष्णजी, मैले यही कुरा गर्दैछु। अब अझ स्पेसल भन्ने हो भने तपाईँको जुन यो हाम्रो यो आन्दोलन परिचालन कमिटीका अध्यक्ष नवराज सुवेदी तपाईँको निर्वाचन आयोग जानु र अस्ति युवक सङ्गठनको काठमाडौँको जिल्ला अधिवेशनमा घरपक्कड हुनु, यो दुईटा विषय नै हो मेन कुरो अहिलेको लागि चाहिँ।
युवाहरू हो।
म के भन्न चाहन्छु भने राप्रपा कमजोर छैन। एक दुई व्यक्तिहरू पार्टीलाई बिगार्नतिर लागेको होला, त्यो कुरामा दुई मत छैन।
तर राप्रपा कमजोर छैन। तपाईँ हेर्दै जानु, अधिवेशन पनि हुन्छ, सबै हुन्छ।
तर तर एउटा बोरामा दुई तिनवटा कुहिएको आलु भयो भने अरू आलु पनि बिगार्छ भन्छन्। अब त्यो कुहिएको आलुहरू बोराभित्र राखिराख्ने
अध्यक्षले फ्याल्नुपर्छ, ती कुहिएको आलुलाई चाहिँ फ्याल्नुपर्छ। अब छानी छानी फ्याल्नुपर्छ। हामीले पटक पटक भन्दैछौँ अध्यक्षसँग, यो विषयमा हामीले आवाज पनि उठाएको छौँ। यो कुहिएको आलुले अब अरूलाई पनि कुहाउन थाल्छ, त्यसैले यो कुहिएको आलु चाहिँ फ्याल्नुपर्छ भन्न चाहन्छु। तर त्यसमा पनि अब एउटा कुरो चाहिँ मलाई के लाग्छ भने हाम्रो पार्टीमा यहाँसम्म ल्याउनलाई जुन एउटा तपाईँको मेहनत गर्नुभयो, दोहोऱ्याउनु भयो, वा विद्वानहरू नामै ल्याउँ, डाक्टर प्रकाश चन्द्र लोहनी भयो, त्यसपछि डाक्टर धवल शमशेर भयो, उहाँहरू महान हुनुहुन्छ। अब हाम्रो रविन्द्र मिश्रजी, तर होइन उहाँहरू महान हुनुहुन्छ, तर अहिले आएर उहाँहरूको किन मती फेर्यो त्यो विषयमा अब उहाँहरूले चाहिँ जनतालाई मात्र होइन, तपाईँको पार्टीलाई चाहिँ जवाब दिनै पर्छ।
महान चाहिँ के अर्थ, पार्टी भान्ने अर्थमा?
तर उहाँले अहिले चाहिँ पार्टीलाई जवाब दिएको छैन। उहाँले चाहिँ पार्टीभन्दा बाहिर जवाब दिइराख्नु भएको छ, पार्टीमा चाहिँ कुनै पनि जवाब दिएको छैन। त्यसैले उहाँले के भन्नुहुन्छ भने हामीलाई पेल्यो, हामीलाई दबायो भन्छ। खै मलाई त कहीँ कतै पेलेको जस्तो पनि लाग्दैन, दबाएको जस्तो पनि लाग्दैन। हामी त सम्मान गर्दैछौँ उहाँले, पार्टीको अध्यक्षले हामीलाई उहाँलाई सम्मान नगर्नु भनेर कहिले भन्नुभएको छैन। प्रत्येक कार्यक्रमदेखि लिएर सबै कुरामा उहाँलाई अगाडि नै उभ्याउनु भएको छ। म चाहिँ के भन्छु भने राजनीति गर्ने व्यक्ति कहिले पनि तपाईँको पछाडि हुँदैन, सधैँ अगाडि नै बस्न रुचाउँछ। मैले भन्न खोजेको आफ्नो धरातलमा सबभन्दा पहिला आफू सक्षम हुनुपर्छ। मलाई कहीँ कतै एउटा कुरामा पनि मैले भन्दा अलि अप्ठ्यारो पर्ला, तर मैले भन्नुपर्छ, उहाँको दायाँ बायाँ हिँड्ने उहाँहरूलाई जुन लिने सल्लाहकारहरूको गतिलो छैन कि जस्तो नि मलाई शङ्का लाग्छ।
त्यो तपाईँले अघि नाम भनेका नेताहरूको
उहाँहरूलाई उहाँ त महान हुनुहुन्छ, म त सधैँ सम्मान गर्छु उहाँलाई, तर उहाँलाई जुन तरिकाले इर्द गिर्द घुम्छ नि उहाँको वरिपरि ती सब
उहाँले गलत मानिसहरूको कुरा सुनिराख्नु भएको छ, गलत कुरा सुन्ने।
मलाई त्यस्तो लाग्छ। किनभने तपाईँले आफैले केलाउन सक्नुहुन्छ उहाँको इर्द गिर्द घुम्ने व्यक्तिहरूको तपाईँको राजनीतिक पृष्ठभूमि, उहाँहरूको व्यक्तिसँगको तपाईँको प्रत्येक नागरिक र व्यक्तिहरूसँगको सम्बन्ध तपाईँ आफूले पनि निहाल्न सक्नुहुन्छ नि। मलाई त्यस्तो पनि लाग्छ कि उहाँलाई सल्लाह दिने, उहाँसँग हिँड्ने इर्द गिर्द व्यक्तिहरूलाई कोही कतै बाहिरी शक्तिले पनि त सञ्चालन गरेको छैन कि जस्तो मलाई लाग्छ। यो कुरा उहाँहरू आफै विद्वान हुनुहुन्छ, सबै पिएचडी होल्डर विद्वान मान्छेहरू, तर उहाँले अब यो कुराहरूलाई चाहिँ अब एनालाइसिस गर्नुपर्छ जस्तो लाग्छ।
अब एउटा कुरा गरौँ, एउटा के कुरा गरौँ भने तपाईँहरू जुन एजेन्डा राज संस्था, हिन्दू राज्य लगायतका माग राखेर तपाईँहरू अगाडि बढ्नु भएको छ, तपाईँहरूको घोषणापत्र हेर्ने हो भने केही कुराहरू राम्रा पनि छन्, जस्तो कि दुई कार्यकालभन्दा बढी कार्यकारी रहन नपाउने, दुईवटा स्थानीय निकाय बलियो बनाउने, दुईवटा चाहिँ निकाय बनाउने, प्रदेश खारेज गर्ने, पूर्ण समानुपातिक लगायतका जुन विषयहरू छन् ती विषयहरू सम्भवतः ठिकै होलान्, अहिले मानिसहरूले पनि बहस गरिरहेका छन्। त्यो बाहेक चाहिँ यो राज संस्था भन्ने विषयमा चाहिँ अहिलेको पुस्ता अथवा जुन हिसाबले राज संस्थाको अन्त्य भएको छ, अब फेरि त्यही ठाउँमा चाहिँ मुलुक नपुग्ला, यो चाहिँ अलिक यो राप्रपाले हटवादी एजेन्डा राख्यो। राप्रपाले राज संस्था मात्रै हटाउने हो भने चाहिँ उसले अगाडि सारेका एजेन्डाहरूमा नागरिकहरू अरू झुमिन सक्छन् है भनेर विश्लेषण पनि हुन्छ। अब त्यतातर्फ पो सोच्नुपर्छ कि नेताजी?
मैले यसमा दुईवटा कुरा भन्न चाहन्छु। हजुरले भन्नुभयो कहीँ कतै एजेन्डाहरू राम्रो छ भन्नुभयो, त मलाई जहाँसम्म लाग्छ राप्रपाको कुनै पनि एजेन्डा खराब छैन, सबै एजेन्डा राम्रो छ, तपाईँले हेर्न सक्नुहुन्छ।
होइन, मैले घोषणापत्र हेरेको छु,
हामीले कुनै पनि गलत एजेन्डा लिएकै छैन। अब राजाको विषयमा कुरा गर्दा हामीले राज संस्थाको कुरा गरेका छौँ
त्यसमा चाहिँ धेरै मान्छेहरूको विमति छ।
होइन। राज संस्था किन चाहिन्छ भने ख्याल गर्नुभएको छ कि छैन, जब
होइन, यो त होइन, यो त तपाईँहरूको जिकिर हो कि आम मान्छेको चाहिँ अभिव्यक्त पनि आम मान्छेले साथ दिनु पर्ला नि त। तपाईँहरूको एजेन्डा स्थापित हुनको लागि त जनताले साथ दिनु पर्ला। जनताले साथ कहाँ कहाँ दिएन भन्ने चाहिँ म तपाईँलाई सम्झाउँछु। जस्तो यहाँहरूले आन्दोलन गर्नुभयो, त्यो आन्दोलन यसै तुरियो होइन। त्यस पछाडि तपाईँहरूले चाहिँ ल्याएको मतलाई हेर्दाखेरि पनि त्यो मत अहिले यति धेरै बढिहाल्ला र तपाईँहरूले संसदमा गएर 2/3 मत ल्याएर संविधानै संशोधन गरेर गरिहाल्न सक्ने अवस्था पनि अहिले लगभग देखिँदैन। अनि अर्को कुरा, राज संस्थाका लागि भनेर सडकमा चाहिँ जसरी चाहिँ गणतन्त्रका लागि सडकमा मान्छेहरू ओर्ले, त्यो हदसम्मको सङ्ख्यामा राजतन्त्र यो राज संस्थाका लागि राप्रपाले मान्छे उतार्न सक्ने अवस्था पनि म अहिले तत्काल देख्दिनँ। यो चाहिँ यहाँहरूको चैतको आन्दोलनलाई हेरेर म भन्दैछु। त्यसो हुनाले यो एजेन्डालाई चाहिँ छोडेर चाहिँ तपाईँहरू अगाडि बढ्नुभयो भने चाहिँ केही हुन्थ्यो कि?
यो एकदम सान्दर्भिक क्वेसन। तर म के भन्छु भने कृष्णजी, कुनै पनि कुरा राजनीतिमा यस्तो हुन्छ कि राजनीति भनेको चिज कहीँ कतै तपाईँको एकैचोटि हात हाल्यो फ्याट्टै तपाईँको उपलब्धि भइहाल्छ, त्यसमा विजय प्राप्त पनि हुन्छ। तर कति कुराहरूलाई उहाँले वाच गर्नुपर्छ हेर्नुहोस्, र तपाईँको मेहनत गर्न छोड्नुहुन्न। अब किप एन्ड वाच भन्छ। तर म के भन्छु भने राज संस्था भनेको हाम्रो सम्मान हो, हाम्रो संस्कार हो। अझ स्पष्टमा कुरा गर्ने हो भने राज संस्था भनेको राष्ट्रको शान पनि हो।
त्यो त यहाँहरूले भन्नुहुन्छ नि त, त्यो त आम मान्छेले भनिदिनु पर्यो भएन भनेको मैले।
होइन, त्यो चाहिँ त्यो हो भन्ने कुरा विश्वास दिलाउने, मान्छेलाई त्यो सम्बन्धी अवेरनेस गराउने जिम्मा त हाम्रो हो। हामीले यो कुरालाई हामीले सम्पूर्ण जनतालाई यो ठिक छ, यो गर्नुपर्छ भनेर कन्भिन्स गराउने शक्ति हामीमा पनि हुनुपर्छ। त्यो हुन अब कन्भिन्स त्यो गलत हो, त्यो गलत, त्यो गलत हो।
हो, मैले भनेको त्यही हो। अब यो त च्याखी मात्रै थापेर बस्दाखेरि एउटा त्यो त दोकान थापे जस्तो भयो।
तर हामी कन्भिन्स गराउन एकदमै तत्पर छौँ, लागिरहेको छौँ, प्रत्येक ठाउँमा लागिरहेको छौँ। किनभने हामीले प्रमाण शुद्ध भन्छौँ, जब गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि राष्ट्रको अवस्था कस्तो छ तपाईँले देख्नु भएको छ। हिजो राजतन्त्र र गणतन्त्रको आफैले क्यालकुलेसन गर्नु, राष्ट्रको सम्मान होइन, हामी लागिरहेछौँ।
त्यो खै त बुझाउनै सक्नु भएन। अहिले यति धेरै राजनीतिक एजेन्डा छन्।
त्यसपछि आएर अर्को कुरा तपाईँले विचार गर्नु भएको छ कि छैन, हाम्रो धार्मिक अवस्था। जब राज संस्था थियो, हाम्रो धार्मिक, सांस्कृतिक अनि यहाँको तपाईँको सनातनदेखि चलिआएको जुन परम्परा छ नि, यी चिजहरू कतिसम्म यो राजतन्त्रमा, राजतन्त्र नभनौँ, राज संस्था भएको अवस्थामा, संवैधानिक राजतन्त्र भएको बेलामा कतिसम्म संरक्षित थियो, संरक्षण थियो, त्यो तपाईँ हामीले देखेको कुरा हो। अहिले आएर हेर्नुहोस्, अब त तपाईँको हिन्दू धर्म त सिद्धै सिद्धियो, संसारमा एउटै मात्र भएको सनातनी धर्म यो त सिद्ध्यायो सिद्ध्यायो। अब हुँदा हुँदा हाम्रो धर्म, संस्कार, संस्कृति त्यो पनि सबै सिद्ध्याउन लागिरहेको छ। म चाहिँ के भन्छु भने म एउटा त्यही कल्चरबाट तपाईँको बिलोङ्स गर्ने मान्छेहरू, त्यही त कल्चरबाटै जितेर आएको भन्दा नि फरक नपर्ला।
बिलङ गर्नुहुन्छ।
तर त्यो कल्चर, त्यो संस्कृतिलाई फुटायो, दाजुभाइ फुटायो, एउटा समाज फुटायो यिनीहरूले। अब हुँदा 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 अब राष्ट्रको गहना हुने यो त संसारमा हेर्नुहोस् त, कहीँ कुनै देशमा जानुहोस् तपाईँले।
होइन, यो धर्म संस्कृतिको विषयमा त अन्य दलहरूमा पनि बहस प्रवेश गरेको छ। नेपाली कङ्ग्रेसमा पनि हिन्दू राष्ट्रको कुराहरू आइराखेको छ, तर राज संस्थाको कुरा तपाईँहरू बाहेक अरू कसैले निकालेको छैन। तपाईँहरू एक्लो पार्टी हो राप्रपा, राजावादी पार्टीहरूमा तपाईँ कमल थापाजी लगायतका बाहेक अरू राजनीतिक दल छैनन्। त्यस अर्थले भनेको मैले। अब त्यसो भने ल ठिक छ, तपाईँहरू यो एजेन्डा बोक्ने हो, यो एजेन्डालाई चाहिँ नबिसाउने हो भने त्यहाँसम्म पुग्ने बाटो के त? जस्तो एउटा बाटो कि त जनविद्रोह नै हुनु पर्यो क्रान्ति मार्फत, अर्को बाटो मत ल्याएर संसदबाट 2/3 मत ल्याएर संविधान संशोधन गर्नुपर्ने एउटा बाटो भयो। अब यो दुईटा मध्येमा कुन बाटो हो त तपाईँहरूको?
अब एउटा कुरो हजुरले जुन काङ्ग्रेसको कुरा गर्नुभयो, किनभने त्यस बेला सनातनी हिन्दूलाई हिन्दू धर्म जुन नेपालबाट हटाउने प्रमुख कर्ता भनेकै काङ्ग्रेस जस्तो मलाई लाग्छ। त्यसैले काङ्ग्रेसले हिन्दू धर्मको विषयमा बोल्नु भनेको त त्यो तपाईँको के भन्छ यो हास्यास्पद कुरा भयो, यो मान्छेलाई झुक्क्याउने कुरा हो।
तर पनि केही नेताहरू त बोल्न थालेका छन्, पार्टीका बैठकमा पनि ती विषयहरू आएका छन्।
नेताले बोलेर भएन, त्यो पार्टीले बैठकमा बोलेर भएन, उहाँले पार्टीबाट यो हामीले गल्ती गऱ्यौँ, यो गल्ती भयो भनेर स्वीकार्नुपर्छ, नत्र त्यो भनेको हास्यास्पद कुरा, जनताले झुक्क्याउने कुरा हो। जस्तै हाम्रो प्रधानमन्त्रीज्यूले टाइम टाइममा झुक्क्याउनुहुन्छ नि जनतालाई, एउटा भन्नुहुन्छ अनि अर्को काम गर्नुहुन्छ, अनि यो मान्छेले गर्दा मैले गरिनँ यसलाई दोष भनेर दोष दिनुहुन्छ नि, त्योभन्दा अरू कुनै पनि त्यो काइते कुरा हो त्यो। अब त्यसरी मिल्दैन। मैले के मात्र भन्न खोजेको भने राजतन्त्र होइन, हामीले खोजेको राज संस्था हो। एउटा कुरा बुझिदिनु पर्ने कुरा जनताहरूले, आम जनताहरूले, राज संस्था भनेको कस्तो राज संस्था भने जसले हाम्रो संस्कार अनि हाम्रो राष्ट्रियतालाई तपाईँको सम्मान गरोस्। अब अहिलेको अवस्थामा त्यो सम्मान गरेको मैले देखाएको छैन। राष्ट्रियता भन्ने चिजै छैन अहिले। हेर्नुहोस्, प्रत्येक घरमा बच्चाहरू नेपाल बस्दैन। अब यो अवस्थालाई तपाईँले ख्याल गर्नुहोस्, यो अवस्था रहिराख्दा अब युवाहरू नेपालमा होला त? तपाईँले आफैले विश्वास गर्नुहोस्, तपाईँको अहिले जुन ब्याचलर डिग्री ब्याचलर्सहरू त्यहाँ विद्यार्थी पाउँदैन होइन।
ठिक छ, होइन होइन होइन, यो त यो त सबै जगजाहेर कुरा हो। तर जुन राज संस्थामा तपाईँहरूले जो व्यक्ति ल्याउन खोज्दै हुनुहुन्छ अथवा राज संस्था पुनर्स्थापना गर्न खोज्दै हुनुहुन्छ, त्यसमा देखिएका अनुहार र पात्रहरू हेरेर पनि मान्छेहरूले चाहिँ हुँदैन भनिराखेका छन्।
मलाई चाहिँ व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने मैले राज संस्थाको मात्र कुरा गर्दैछु। राज संस्थामा अब त्यही व्यक्ति चाहिन्छ भन्ने कुरामा म त छैन। हेर्नुहोस् है, म चाहिँ राज संस्था चाहिन्छ।
तर त्यहाँ राज संस्थाको एउटा प्रतिनिधित्व गर्ने एकजना व्यक्ति त हुनुपर्छ होला, त्यो उपयुक्त व्यक्ति नै आम मान्छेले स्वीकारेको व्यक्तित्व नै चाहिँ मान्छेहरूले देखिरहेका छैनन्।
त्यो होला नि, होला नि होइन। अब हिजोको इतिहासलाई हेर्नुहोस्, तपाईँको यो नेपाललाई जुन तपाईँको नेपाल भनेर बनायो त्यही राज संस्थाकै एकजना अग्रजले बनाएको हो, त्यसमा दुई मत छैन। न त नेपाल भन्ने रहनै थियो। नेपालको मात्र होइन, संसारको जहाँ जहाँ राज संस्था छ त्यो देशहरू तपाईँ सक्षम छन्, सबल छन्, हेर्नुहोस्, विकसित छन्। त्यसैले बरु तपाईँको राज संस्था नभएको देशहरू, गणतान्त्रिक देशहरू अहिले माग्ने अवस्थामा खान नपाउने, तपाईँको मान्छेले मान्छेको मासु खाने अवस्थामा छन्। तर राज संस्था भएको देश एउटा तपाईँको कुनै एउटा देशबाट देखाउनुहोस् त, असक्षम देश, फेल खाएको देश एउटा पनि छैन जस्तो मलाई लाग्छ। तर अब कति कुराहरू अब अहिलेको अवस्थामा आएर राजतन्त्रै चाहिन्छ, राजाकै शासन चाहिन्छ, राजालाई विष्णु भगवान्ले मान्नुपर्छ भन्ने पक्षमा म चाहिँ छैन।
भने तपाईँहरूले अझै बुझाउन सक्नु भएन।
तर
पार्टीभित्र अझै त्यस्तो छ दुई धार, एउटा चाहिँ अलिकति कट्टरपन्थी, अलिकति उग्र राजावादी, एउटा चाहिँ नरमपन्थी, त्यस्तो छ छैन भने त यही कुरा चाहिँ आम मान्छेलाई बुझाउन किन सक्नु?
त्यस्तो पनि छैन। होइन, हाम्रो पार्टीको माग पनि लगभग यस्तै होला। तर कोही कतै चाहिँ राजा आइसकेपछि मैले अनि मेवा पनि पाउँछु, मैले मिठाई पनि खान पाउँछु, मेरो सर्वे सर्वा हुन्छ, मेरो बोली बिक्छ भन्ने एउटा तत्त्व चाहिँ छ पार्टीभित्र। ती तत्त्वहरूले गर्दा नै राजालाई बदनाम गरेको जस्तो लाग्छ। तर मलाई जहाँसम्म लाग्छ अब राज परिवारले यो विषयमा अब त महसुस पनि गरिसक्नु भयो होला जस्तो मलाई लाग्छ, सुन्दैछु
अब अन्तिममा छौँ मानाज्यू, अन्तिममा छौँ, एउटा निष्कर्ष निकालौँ। ठिक छ, तपाईँहरूका एजेन्डा, एउटा राजनीतिक दलका आफ्ना आफ्ना एजेन्डा हुन्छन् र ती एजेन्डा हरेक राजनीतिक दलले स्थापित गर्न नै खोज्छ। तपाईँहरू पनि आफ्नो एजेन्डा लिएर हिँड्नु भएको छ। अब यो मैले अघि पनि सोधेँ, तपाईँले प्रश्नको जवाफ दिनु भएन जस्तो लाग्यो। यो एजेन्डा चाहिँ कसरी स्थापित गर्ने त भन्नुहोस् त? यहाँहरूले यो एजेन्डा बोकेर हिँडेको पनि त वर्षौँ त भइसक्यो, अब त यसको परिणाम आउनुपर्ने हो।
भइसक्यो। अब यस्तो छ के छ कि अब जस्तै यसपालि संसदमा प्रदेशमा हामी बागमती प्रदेशमा 13 जना छौँ, त्यस्तै गरी सम्पूर्ण गर्दा 44 जना जितेका छौँ। जितेका छौँ भन्न खोजे अब समान पार्टी पनि जितेको बराबरै भयो।
ठिक छ।
लगभग हामीले जति छौँ, हामीले जुन यो राज संस्थाको विषयमा हामीले बोल्न छोडेको छैन। मैले भन्न खोजेको चाहिँ के हो भने हिजो हामीले हाम्रो छिमेकी राष्ट्र इन्डियाबाट पनि सिक्नुपर्छ। इन्डियामा हिजो भाजपा 2 सिट मात्र थियो फर्स्टमा, भन्न खोजेको त्यो पार्टी बराबर पनि थिएन। तर अहिले तपाईँको दुई तिहाई बहुमतले दुईपल्ट राज गर्यो, अहिले पनि अत्याधिक बहुमतले राज गर्दैछ। मैले के मात्र भन्न खोजेको भने कति कुराहरू टाइम लाग्छ, तर जनताहरूले बुझाउने कर्तव्य हाम्रो, बुझाउनु पर्छ। म त्यही भन्छु, बुझाउनु पर्छ, कर्तव्य हाम्रो हो। यही एजेन्डा लिएर हामी हिँडे, यही एजेन्डा लिएर चुनावमा जिते, यही एजेन्डा लिएर जनताले हामीलाई पत्यायो भने अब फेरि यो एजेन्डा त्याग्नु भनेको चाहिँ त्यो अपराधै हुन्छ जस्तो लाग्छ मलाई। तर यो एजेन्डालाई अलिकति फरक ढङ्गमा प्रस्तुत चाहिँ गर्नुपर्छ कि जस्तो मात्र हो। हेर्नुहोस्,
त्यो प्रस्तुत गर्न नसक्नु भनेको त, बुझाउन नसक्नु भनेको त नेतृत्वको त कमजोरी त हो नि त फेरि,
त्यो हाम्रो गल्ती हो, हाम्रो गल्ती हो। नेतृत्वको त कमजोरी छैन, छैन,
होइन? त्यो अनुसारको कार्यक्रम तयार पारिदिएको थियो भने, त्यो अनुसारका कार्यक्रम लिएर गाउँ गाउँमा पुगेको थियो भने त यस्ता किसिमका प्रश्न मैले सोध्नै पर्दैन थियो नि त।
होइन होइन के चाहिँ हामी लागिरहेको छौँ, एकदम एकदम लागिरहेको छौँ। तर जुन आन्दोलन भयो त्यो आन्दोलन चाहिँ आफैमा त्यो आन्दोलनले राम्रो पनि गरेन, राम्रो पनि थिएन। त्यो आन्दोलनकै विषयमा मलाई भित्री कुरा तपाईँले सोध्नुहुन्छ भने हाम्रो राजेन्द्र प्रसाद लिङ्गदेन यानि कि पार्टी अध्यक्षले यो आन्दोलनलाई त्यति मन पराएको थिएन। हामीले पनि यो कुरामा झगडै गरेँ र पार्टी अध्यक्षसँग यो विषयमा त हाम्रो नारा जुलुस भयो। पार्टीको झन्डा छोडेर राष्ट्रिय झन्डामा मात्र जुन आन्दोलन गर्ने कुरा आयो त्यो कुरामा हामी त कट्टर विरोधी नै थिए।
हामी त पार्टीका सेना हो नि, अनि पार्टीको झन्डा छोडेर राष्ट्रिय झन्डा बोक्ने र आन्दोलन गर्ने भनेर भन्छ, यो गलत हो। किनभने हामीले हाम्रो पार्टीको उपस्थिति देखाउनै सकेका छैन त्यो आन्दोलनमा, होइन। अब त्यसैले मैले के मात्र भन्न खोजेको भने यो कुरामा कति कुराहरू घरको प्यारेन्ट्स यानि कि पार्टीको मेन व्यक्तिले पार्टीका नेताहरूको कुरा पनि सुनिदिनु पर्दो रहेछ। गलत होस् या तपाईँको सही होस्, त्यो कुरालाई आँखा चिम्लेर त्यसलाई मनन गर्नुपर्ने रहेछ। त्यो हाम्रो पार्टीमा देखिरहेको छु मैले। जस्तै हाम्रो दुर्गा प्रसाईको आन्दोलनको कुरा भयो, त्यो आन्दोलनमा पार्टी नेतृत्वले स्वीकारेको थिएन त्यो आन्दोलन, तर बाध्यताले हेर्नुहोस् यो रोइलो, यी विद्रोहीहरू छ नि, विद्रोही भनौँ कि के भनौँ, अब यिनीहरूको रोइलोले गर्दा त्यो पनि स्वीकार्नुपर्ने अवस्था आयो। जब आन्दोलन भयो त्यो आन्दोलनमा हाम्रो पार्टीको झन्डा छोडेर राष्ट्रिय झन्डामा जुन आन्दोलन गर्ने जुन एउटा त्यो प्रक्रिया डेभलप भयो नि, त्यसमा पनि हाम्रो पार्टी अध्यक्षले त्यत्तिकै तपाईँको स्वीकार्नुपर्ने अवस्था आयो, आफैमा गलत थियो। अब त्यसैले अब यी गलत जुन क्रियाकलाप छ त्यसलाई त अब हामीले समाधान गर्दै र राजतन्त्रको सरी
संस्था
राजसंस्थाको मुद्दालाई चाहिँ हामी अझ पनि हामीले जनतालाई बुझाउन कोसिस गर्छौँ, तर हामी निरन्तर लगाइरहेका छौँ, अहोरात्र खटिरहेको छौँ। यो चिज गलत होइन भन्ने कुरामा हामीले जनतालाई विश्वास दिलाउन सक्छौँ जस्तो मलाई लाग्छ। अब आउँदो 84को चुनाव मात्र होइन, 84 अगाडि पनि यी तपाईँको भ्रष्टाचारी यी जुन झुन्ड छ नि यिनीहरूलाई हटाउनु पर्छ जस्तो लाग्छ। किनभने अब राष्ट्रको सम्मान सिद्धिसक्यो, राजनेता हुने चिज सिद्धिसक्यो।
भनेको अबको चुनावमा तपाईँहरू एमालेसँग अथवा अर्को कुनै दलसँग गठबन्धन नगरी, पहिलाको जस्तो अरू कसैसँग गठबन्धन नगरी एक्लै जानुहुन्छ चुनावमा, अनि चाहिँ तपाईँहरूको पाइन देखिन्छ।
अब गठबन्धन भयो भने तपाईँ आफैले कल्पना गर्नुहोस्, एमाले काङ्ग्रेससँग जब राप्रपाको गठबन्धन हुन्छ भने राप्रपा पार्टी अब रहला? मलाई चाहिँ रहला जस्तो लाग्दैन।
तर विगतमा त एमालेकै सहयोगमा
विगतमा भयो, ठिकै हो, अब ठिकै छ, त्यस बेलाको समय थियो। तर आजको समयमा तपाईँले कल्पना गर्नुहोस्, म त कल्पना गर्छु, एमाले र काङ्ग्रेससँग राप्रपा जब मिलेर चुनाव लड्छ भने राप्रपा पार्टी नै रहँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ। हेर्नुहोस् है,
त्यति बेला पनि म तपाईँसँग यो प्रश्न गरौँला, किन लड्नुभयो, किन गठबन्धन गर्नुभयो भनेर। आजलाई यो एकदमै महत्त्वपूर्ण विषयका लागि तपाईँले समय दिनुभयो हामीलाई, यहाँलाई धेरै धेरै धन्यवाद माननीयज्यू।
मेरो पनि सम्पूर्णलाई धन्यवाद, किशोरजीलाई सबभन्दा पहिला धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले राप्रपाको आन्तरिक राजनीतिसँगै उसले उठाएका एजेन्डा कार्यान्वयनका विषयमा पार्टीले अब के गर्छ र अहिले देखेको असन्तुष्टिको समाधान के हुन सक्ला भन्ने विषयमा केन्द्रित रहेर राप्रपाका एकजना नेता जो बागमती प्रदेश संसदका सांसद हुनुहुन्छ, बागमती काठमाडौँ क्षेत्र नम्बर 5 को 1बाट निर्वाचित सांसद राजेन्द्र प्रजापति। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।